हामी यहाँ माइतीघर मण्डला आइपुगेका छौँ। माइतीघर मण्डलामा जेएनजी पुस्ताले आफ्नो देशको भ्रष्टाचार विरुद्ध र आफूहरूमाथि जुन अहिले सामाजिक सञ्जाललाई रोक लगाएर एउटा नराम्रो काम गरिरहेछ, त्यो विरुद्धमा उहाँहरू अहिले उत्रिनु भएको छ। उहाँहरू अहिले त्यसको सशक्त विरोध गरिरहनु भएको छ। हेरौँ अब यो उहाँहरूको यो आन्दोलनले कतिको सकारात्मक मोड लिन्छ, त्यो त हामीले हेर्ने नै छौँ। आज आउनुहोस्, यो विषयमा चाहिँ एकैछिन यहाँ आन्दोलनमा आउनुभएका, यो जुन प्रदर्शनमा आउनुभएका केही हाम्रा युवा पुस्तासँग कुरा गरौँ। यो आन्दोलन के को लागि हो त, अब कहिलेसम्म यो आन्दोलन जारी रहन्छ भन्ने कुरा बुझौँ। एकैछिन उतातिर लागौँ।
म अगाडि जान अनुरोध गर्दछु र यहाँ अगाडिको साथीहरू सबै बसिदिनु होला, म बसिदिन अनुरोध गर्दछु।
We are the movement. सरकार तेरो पाराले, सरकार तेरो पाराले, सरकार तेरो पाराले, सरकार तेरो पाराले। साथीहरू सबैजना बसिदिनु होला। हामीलाई clap. We are the movement. We are the movement. We are the movement.
यो खासमा जुन सरकारले सामाजिक सञ्जालप्रति निषेध गर्यो होइन, त्यो सामाजिक सञ्जाल भनेको हाम्रो जेनजी पुस्ताको एउटा सिभिक स्पेस भनेर लिन्छौँ हामी, किनभने त्यहाँबाटै विभिन्न किसिमको एक्टिभिजमहरू जन्मेका थिए र अझै आगामी दिनहरूमा जन्मिन्छन्। त्यो स्पेसै बन्द गरिदिएको कारणले गर्दाखेरि यो जमात आक्रोशित भएर आएको छ। र प्लस हामीले तिरेको कर, अब यो जेनजी पुस्तालाई चाहिँ हामीले तिरेको कर कता गइरहेको छ भन्ने प्रश्न चाहिँ उठाइरहेको बेलामा यो करप्सन भइरहेको छ है भन्ने चाहिँ बात भइसकेको छ है, थाहा भइसकेको छ। त्यसैले हामीले पे गरेको ट्याक्स चाहिँ कता गइरहेको छ भन्ने प्रश्न लिएर चाहिँ जेनजी पुस्ता अहिले सडकमा छन्। र यो सामाजिक सञ्जालप्रति जुन निषेध गरेर हाम्रो आवाजै दबाउन खोजिरहेको छ, त्यसको विरुद्धमा पनि जेनजी पुस्ताहरू अहिले उभिरहेको छ। र अहिले ठुला ठुला पदहरूमा जुन राजनीतिकरण भइरहेको छ त्यो चाहिँ नहोस्, त्यो चाहिँ एकदमै फेयर होस् भन्ने मागसहित जेनजी पुस्ता यहाँ अहिले आएको छ।
जस्तो एउटा यो तपाईँहरूको जुन अहिले सामाजिक सञ्जाल बन्द भएपछि यो आक्रोश देखियो नि युवाहरूको, यही आक्रोश यो सरकार विरुद्ध, भ्रष्टाचारको विरुद्ध तपाईँहरू पहिलादेखि आउनुभएको केही परिवर्तन हुन्थ्यो कि?
होइन, हामी मध्ये केही त पहिलेदेखि नै यो आन्दोलनमा थियौँ, तर हरेक पुस्ताको आफ्नो आन्दोलन हुन्छ, आफ्नो मुद्दा हुन्छ। हामीभन्दा अगाडिका पुस्ताको लागि मुद्दाहरू फरक थिए र हाम्रा मुद्दाहरू फरक हुन्छन् नै। हामीले हाम्रो भागमा परेको यही नै मुद्दा हो र हामीले यही मुद्दासहित अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हस्, thank you. बोलाइदिनुहोस् साथी, बोलाइदिनुहोस्।
चाहिँ युवाको पालो भन्दै होइन, अब जो देशमा चाहिँ भइरहेको जुन गतिविधिहरू छ, विकृति छ, भ्रष्टाचार एकदम अति नै के भन्दा हामीले सोच्नै नसक्ने करप्सनले चाहिँ एकदम हाई मात्रामा चाहिँ होइन देशमा चाहिँ घोटाला गरिरहेको छ। त्यसले गर्दा चाहिँ यो पुस्तालाई चाहिँ जुन यो भ्रष्टाचार छ, भ्रष्टाचार मुक्त देश बनाऊ, गेन्जी पुस्ता जागिसक्यो र युवा पुस्तालाई सपोर्ट गरौँ। हामी चाहिँ देशको निम्ति भए पनि अब गेन्जी पुस्ता आजदेखि जागिसक्यो। यसले चाहिँ अब हामी चाहिँ अब सरकारले घोचघोचाउने मात्रै होइन कि देशको अब हामी चाहिँ सधैँभरि के गरिरहेको छ, सरकारले अलिअलि घोचघोचाउने काम मात्रै भइरहेछ। हामी चाहिँ अब गेन्जी पुस्ताले चाहिँ के गर्छ भने देशको एउटा निष्कर्ष नलाग्दासम्म चाहिँ गेन्जी पुस्ता पछि हट्नेवाला छैन। देशको चाहिँ जसले चाहिँ भ्रष्टाचार गरेछन् उसलाई चाहिँ हामीले देश निकाला गर्नैपर्छ। गेन्जी पुस्ता जागिसक्यो, यही नै भन्न चाहन्छु म चाहिँ।
जुन हाम्रो देशको सीमा मिचेको विषयमा पनि हाम्रो आन्दोलन भयो होइन, अनि भ्रष्टाचारको बेलामा ठुलो ठुलो आन्दोलन भए, विरोध भयो सरकारको, त्यो बेलामा पनि यस्तै अहिले जिएनजी आयो नि, त्यस्तै गरी त्यो बेलामा पनि तपाईँहरूले साथ सपोर्ट अलि राम्रोसँग दिएको भए के परिवर्तन हुन्थ्यो कि भन्ने हाम्रो क्वेसन हो।
ए हो, त्यति बेला चाहिँ के भयो भने चाहिँ अब कुनै सङ्गठनहरू कुनै पार्टीगत हिसाबले चाहिँ आन्दोलन भयो होइन, तर त्यो आन्दोलन चाहिँ के भयो भने चाहिँ एउटा निष्कर्ष रूपमा चाहिँ पुग्नुपर्ने ठाउँसम्म चाहिँ हामीले पुगाउन सक्यौँ। जस्तै अहिलेको युवा पुस्ता जुन जागेको छ नि, यो पुस्ताले चाहिँ त्यति बेला अझै पनि सपोर्ट दिएको भए त्यो चाहिँ के भने एउटा सङ्गठित हामी चाहिँ स्वतन्त्र रूपले होइन, हामी एकदम स्वतन्त्र, न कुनै पार्टी कुनै न सङ्गठन होइन, कुनै पनि नभएर हामी स्वतन्त्र रूपले चाहिँ हाम्रो देशको यो स्वतन्त्र नागरिक हो। हामीले चाहिँ हाम्रो देशमा जुन गतिविधिहरू एकदम नकारात्मक रूपमा अग्र रूपमा बढिरहेको छ, यसको रोकथामको लागि चाहिँ हामी चाहिँ एकदम उग्र रूप लिएर चाहिँ हामी निष्कर्षमै पुग्नको लागि चाहिँ आज शान्तिपूर्ण आन्दोलन गर्दैछौँ होइन। एकदम चाहिँ हाम्रो देशमा विवादहरू सीमा मिचिएको गर्दा जसले चाहिँ जो चाहिँ सबै नेताहरू करप्सन छन् होइन, भ्रष्टाचारीहरू छन्, तिनीहरू चाहिँ केही गर्दैनन् भन्ने आज आएर भन्छन् यस्तो गर्ने उस्तो गर्ने, भोलि गएर कसैले तिनीहरू आफ्नो ठाउँमा मस्त हो भनेको जनतालाई पीडा हो, हामीलाई पीडा हो होइन। हाम्रो देश अब कहाँ कुन ढङ्गमा कतातिर जाँदैछ अहिले चाहिँ हामीले भोगिरहेको, तपाईँहरूले पनि देखिराख्नु भएको छ होइन। यति भन्न चाहन्छु अहिले।
यो बोक्नुको कारण चाहिँ मेरो देशको सरकार, मेरो देशको प्रधानमन्त्री मेरो लागि मरेतुल्य भइसक्यो हैन। मान्छे विदेशमा फस्छ, महिनौ बितिसक्यो, वर्षौँ बितिसक्यो, तै पनि उद्धार गर्न सक्दैन। परराष्ट्र मन्त्रालय पनि भार नभए एउटै छ हैन। भ्रष्टाचार भयो, रोक्न सक्दैन हैन। मान्छेले बोल्न लगायो मुक्त हुन्छ। यस्तो सरकार मरेतुल्य भइसक्यो। त्यही मरेको सरकारको मरेको प्रमुखको मैले आज काटो बोकेर यहाँ उपस्थित भएको हुँ।
Hello guys, hello guys, सबै एकीकृत भएर एउटै नाराहरूमा हामी फोकस गरौँ न है। त्यो हेलो साथीहरू, भयो भने हामी हाम्रो We are the movement. We are the movement. Gen Z पुस्ता चिच्याउँछ, जेनजी पुस्ता चिच्याउँछ,
पाइँदैन, देश बेच्न पाइँदैन।
अझै जोस बचाएर राख्नुहोस्। त्योभन्दा पनि एउटा सानो इन्फर्मेसन।
जेनजी पुस्ता चिच्याउँछ, जेनजी पुस्ता चिच्याउँछ।
साथीहरू, हाम्रो यो पछाडिको साथीहरू सबै अगाडि जानुभएको भए जानको लागि म अनुरोध गर्न
अलिकता हल्का डिस्टेन्स राखेर चाहिँ पछाडिसम्म तपाईँहरू भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
Please everyone two step back, please साथीहरू टु स्टेप ब्याक गर्नु। जेनजी पुस्ता चिच्याउँछ, जेनजी पुस्ता चिच्याउँछ। We are the movement. We are the movement.
व्यक्ति स्वतन्त्रताको हक कायम गर, निरङ्कुश शासन बन्द गर, सूचना प्राप्त गर्ने अधिकारबाट वञ्चित गर्न पाइँदैन, संविधानले दिएको सुविधा खोस्न पाइँदैन।
We are the movement.
दर्शकवृन्द, यो माइतीघर मण्डलामा जुन अहिले प्रदर्शन भइरहेको छ, हामी त्यहाँबाट तपाईँहरूलाई यहाँको गतिविधि देखाइरहेका छौँ। अब यो गतिविधि, यो आन्दोलनले, यो जेएनजी पुस्ताले कसरी अगाडि बढाउँछ र अब यो उहाँहरूको यो आन्दोलनले कतिको सार्थकता पाउँछ भन्ने कुरा त अब हेर्न बाँकी छ। तर सरकारले अहिले जुन रवैया देखाइरहेको छ त्यो एकदमै एकदमै घिनलाग्दो रवैया हो। आफ्नो गल्तीहरू ढाकछोप गर्नको लागि यो सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएको अवस्था छ। यो खुल्नुपर्छ, यो एक सुचारू हुनुपर्छ भन्ने सबैको माग छ। त्यही मागलाई उहाँहरूले एकदमै ध्यान दिएर हेर्नुपर्ने अवस्था छ। त्यसको लागि हामी अहिले यही रिक्वेस्ट गर्छौँ, सरकारसँग आग्रह पनि गर्छौँ। बिएनटिभी नेपालको लागि माइतीघर मण्डलाबाट दीपक श्रेष्ठको साथ छायाकार रौनक शर्मालाई बिदा दिनुहोस्। नमस्कार।